साहित्यकार कृष्ण प्रधानले आज दार्जिलिङमा पत्रकार सम्मेलन गरी आफ्नो रचनालाई अनुमति बिना नै साहित्य अकादमीद्वारा प्रकाशित पुस्तकमा प्रकाशित गरिएकोमा दार्जिलिङ कोर्टमा मुद्दा हालेको र अब उनको अनुमति बिना नै प्रकाशित रचना भएको पुस्तक बिक्रीमा रोक लगाइएको र बिक्री भए आफूलाई दिनपर्ने कोर्टबाट अर्डर आएको बताएका छन्। उनले यसमा अझै क्रिमिनल केसमा मुद्दा हाल्ने पनि बताएका छन्।
म कृष्ण प्रधान हो, सामान्य लेख्छु मात्रै। र म आज केही दिन अघि मैले दार्जिलिङ न्यायालयमा एउटा मुद्दा दर्ता गरेको थिएँ जीवन नामदुङ र प्रेम प्रधानको बारेमा। र त्यसमाथि चाहिँ ममाथि घोर अत्याचार भएको छ, अन्याय भएको छ र त्यसको गुहार माग्न म दार्जिलिङ डिस्ट्रिक्ट कोर्टमा आउनु पऱ्यो सिलगढीबाट। र घटना के भनेदेखिलाई साहित्य एकाडेमीले जीवन नामदुङ र प्रेम प्रधानको सम्पादनमा भानुभक्तको रामायण नेपाली साहित्य भन्ने एउटा ग्रन्थ प्रकाशित भएको छ। अघि थियो मेरोमा, मसित अहिले कहीँ राखेको छु मैले। त्यसमा मेरो एउटा रचना परेको छ, सामग्री परेको छ, समालोचनात्मक लेख। त्यहाँ मैले भानुभक्तको रामायणमा छन्द अलङ्कार प्रयोग भनेर, र त्यो मेरो एकदम गहन, मेरो गहन अध्ययनको परिणामस्वरूप हो। किनभने छन्द बनाउने पिङ्गल हुन्, पिङ्गल आचार्य पिङ्गल हुन् र छन्दको सङ्ख्या 1,66,000, 66 लाख, 1,66,77,000वटा छन्द बनेको छ। म फेरि रिपिट गर्छु, 1,66,77,000 छन्द। त्यो छन्दमध्येमा मलाई चाहिँ 100वटा छन्द चाहिँ याद छ, अरू त याद छैन मलाई। र भानुभक्तले रामायणमा मात्रै 9वटा छन्द प्रयोग गरेका थिए, जबकि मूल रामायणमा 15वटा छन्द प्रयोग गरेका छ। र त्यो माथि मैले घोर अध्ययन गरेर, छन्द हतपत कसैलाई आउँदैन, मैले अध्ययन गरेर छन्दमाथि मैले विशद गरेर मैले त्यो आर्टिकल छापेको थियो। नेपाली साहित्य सम्मेलनले छापेको भानुभक्त स्मारिका, त्यति बेला गोपीचन्द्र प्रधान चाहिँ अध्यक्ष हुनु 2015मा। अब हाम्रो नेपाली साहित्यमा के छ भनेदेखिलाई फोन फोनमै आर्टिकल माग्ने चलन छ। अब हामी फेरि छाप्छ भनेर दिइ पनि हाल्छौँ। मैले गोपीचन्द्र प्रधानले मलाई, अध्यक्षले मलाई त्यो आर्टिकल माग्नुभयो, मैले आर्टिकल पठाइदिएँ। त्यो आर्टिकल त्यो छापियो 2015मा। त्यो कपी मेसित थियो, अहिले मैले भारी भएर कहीँ छोडेको छु। अनि त्यो त्यहाँबाट चाहिँ जीवन नामदुङ र प्रेम प्रधानले हाल्यो। अब प्रश्न के छ भने चाहिँ 2012मा मलाई साहित्य एकाडेमीले एउटा एसाइनमेन्ट दिएको थियो, अनुबन्ध भन्छ त्यो नेपालीमा। त्यो चाहिँ विषय थियो भारतीय नेपाली निबन्ध सञ्चयन। भारतभरिको निबन्धकारको मैले 60जना निबन्धकारहरूको निबन्ध मैले त्यहाँ सङ्कलन गरेको छु। अनि त्यसमा अब मैले घोर अध्ययन गरेर यो चाहिँ युनिभर्सिटीका नानीहरूलाई, कलेज पढ्ने नानीहरूलाई, नेपाली साहित्यका विद्यार्थीहरूलाई काम लाग्ने त्यो पुस्तक तयार मैले पठाएँ। पठाएर त्यो 2013-14मा पठाएँ, त्यो कुरो कन्तै छैन। र बिचमा मलाई यो पेन्डेमिक कालमा मलाई एकाडेमीबाट चिठी आयो कि तपाईँको यो किताब चाहिँ अनुमोदन भयो, it is going to be press मलाई भन्यो। अब फेरि म एकाडेमीमा 5 वर्ष सदस्य भएको हो एडभाइजरी बोर्डमा 2015 10देखि 15। अनि मलाई साहित्य एकाडेमीको नाली बेली थाहा छ, आन्द्रा भुँडी थाहा छ मलाई। अनि मलाई उहाँ धेरै मैले अन्त एकाडेमीमा फोन गरेँ डेपुटी सेक्रेटरीलाई कि अहिले त्यस्तो पेन्डेमिक कालमा पोस्ट अफिस पनि बन्द छ र म कसरी पठाउनु, अन्त एक काम गर तैँले कि म जाउँ स्वर्ग भन्दा चाहिँ उनी हाँसे, म अलिकति हँसाउने मान्छे, म त्यो हाँसेँ उनी। अन्त मैले भने एक काम गर्नुहोस्, तपाईँले त्यो मेरो स्क्रिप्ट मलाई पठाइदिनुहोस्। अनि त्यहाँनिर जति पनि बितेका छन् होइन, अब त्यहाँनिर 10-12जना अब इन्द्रबहादुर राई, हाम्रो रामलाल अधिकारी, हाइमनदास राई, बद्रीनारायण प्रधान, अरू पनि धेरै धेरै बितेपछि त उहाँको त म त त्यो एनओसी माग्नु सक्दिनँ। अन्त मैले पनि त्यो जति पनि बितेका हाम्रो साहित्यका निबन्धकारहरू छन् उहाँको निबन्ध म निकाल्छु। निकालेपछि त्यो कर्मसङ्ख्या मेरो सिरियल त घट्छ नि त, घटबड हुन्छ है। घटबड भयो भने चाहिँ त्यो मलाई पठाउनु, म जम्मै हटाएर तिमीलाई म फ्रेस पाण्डुलिपि पठाउँछु भने, तर कुरो कन्तै छैन। र एक दिन त्यो सिलगढीमा ज्ञानकला पुस्तक भण्डार भन्ने छ, त्यहाँनिर मेरो एउटा त्यो भानुभक्तको रामायण जुन चाहिँ जीवन नामदुङ र प्रेम प्रधानले साहित्य एकाडेमीबाट छापेको छ, त्यो यसो हेर्दा त त्यो मेरो रचना परेको रहेछ। अब प्रश्न के छ भने तपाईँहरू पत्रकार हुनुहुन्छ, यसमा तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, जुन चाहिँ मेरो निबन्धमा मलाई कपिराइट माग्यो राइटरहरूबाट, अनि मेरो आर्टिकल चाहिँ विदाउट के अरे मेरो पर्मिसन बिना छाप्यो, त्यसमा चाहिँ मैले जीवन नामदुङ र प्रेम सम्पादक दुवैलाई चाहिँ मैले मुद्दा दर्ता गरेको छु।
यो मुद्दा कति तारिकमा गर्नुभएको है?
24 तारिक।
24 नोभेम्बर। अनि उहाँहरूको जुन त्यो छाप्नुभयो नि है बुक, त्यो पब्लिकेसन चाहिँ कहिले थियो?
2019मा।
19को है।
19मा हजुर।
अनि अब फर्दर के?
फर्दर त अब माननीय जजले हामीलाई दिएको छ यो किताबमा इन्जङ्सन लाउनु भनेर, र कतै फेरि बिक्री गर्नु पाउँदैन।
अनि जति पनि बिक्री भएको छ त्यसको जम्मै चाहिँ मलाई कृष्ण प्रधानलाई दिनुपर्छ भनेर माननीय जजले हिजो मात्रै निर्णय दिनुभयो।
ए ए इन्जेक्सन है, ए हजुर,
इन्जक्सन अहिले इन्टरिम इन्जक्सन भन्दो रहेछ यसलाई चाहिँ। अब फर्दर एउटा कुरा याद गर्नुहोस्, हेर्नुहोस्, यो चाहिँ आर्टिकल सोधै चोरेको हो, मलाई केही थाहै छैन।
तपाईँको आर्टिकल हुबहु चोरेको छ है त्यहाँनिर।
एकदम चोरेको मैले त्यहाँबाट लिएको हो नि त। उनीहरूले हुनु त उनीहरूको पनि दोष छैन, अब मलाई चिन्छन् उनीहरूले, कृष्ण प्रधानको लेख्छु भनेर उहाँको, तर मलाई चाहिँ रिस उठेको कहाँ हो भनेदेखि मलाई अन्याय भएको चाहिँ कहाँ भने चाहिँ मैले चाहिँ एनओसी दिनु अरे, मेरो चाहिँ एनओसी त्यो त यो त सरासर हेपेको नि त मलाई त, यो त म सहदिनँ हेर्नुहोस् है। अनि त्यो आर्टिकल चाहिँ अब छापे मलाई हेर्नुहोस्, एक प्रति एकाडेमीले लेखकलाई दिन्छ, त्यो पनि मलाई पठाएन, त्यसको रेमुनेसन पनि दिन्छ, त्यो पनि पठाएन। यसै कारण चाहिँ मलाई अब मन दुखेको छ अब साथीहरूप्रति, हाम्रै साथीहरू हुन्, म जीवन नामदुङलाई राम्ररी चिन्छु, प्रेम प्रधानलाई एकदम म आदर गर्छु, म दाजु भन्छु, उहाँलाई ढोक गर्छु। एकजना कथा भन्छु, एउटा सानो बाँदर सुतिरहेको थियो अरे भुइँमा, लुतो लागेको बाँदर। अन्त भीम, महाबली भीम एकदम उसो गर्दै आएर भने, ए बाँदर, बाँदर पनि ढिट अब क्या हो भनेर सोधे अरे। बाटो छोड भनेर म छोड्दिनँ, बाँदर पनि ढिट अब अहिले तँलाई म टिपेर फ्याँक्छु, पुच्छर चुडाउँछु भनेर लु चुडाइहाल भन्दा रिस उठ्यो भीमलाई। भीमको पाला चाहिँ बाँदरलाई समात्नु खोज्दाखेरि चाहिँ फ्याँक्नु खोज्दा चाहिँ त्यो बाँदर त हल्लिँदै हल्लिँदैन पुच्छर त अब भीम पसिनासरी भइसक्यो। त्यसपछि त्यो पुच्छर त ठुलो हुँदै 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 गएर विराट हनुमान भयो अरे। भीम देखेर तर्स्यो, अब गदा छोडेर प्रणाम गरेर घुँडा टेकेर, प्रभु मेरो गल्ती भयो, तपाईँलाई मैले चिनिनँ र तपाईँले मलाई जे शास्ति दिनुहुन्छ म ग्रहण गर्छु भनेर। भगवान्ले तपाईँलाई बात्य बातमा शास्ति दिइहाल्थ्यो, यो श्राप दिइहाल्थ्यो नि त, म तिमीलाई श्राप दिइनँ। हनुमान हाँसेर अबदेखि चाहिँ तिमीले कुनै पनि कुरालाई तुच्छ नठान्नु भनेर हनुमानले भनेका थिए। र नामदुङले पनि, नामदुङ र प्रेम प्रधानले मलाई बाँदर ठाने नि त, लुतो लागेको बाँदर, यसरी मान्छेलाई ठान्नु हुँदैन। उनीहरूले मलाई सरासर हेपेको छ, त्यसको लागि म तपाईँहरूलाई पनि गुहार माग्छु, मलाई मेरो यो जुन मलाई अन्याय भएको छ त्यसको चाहिँ छिनाफाना चाहिँ हुनुपर्छ। र म यसमा हेर्नुहोस्, 1957मा यो कपिराइट एक्ट पास भएको हो, मैले सिभिल केस सुट गरेको छु। र अब मैले मेरो लर्नेड एडभोकेटसँग सल्लाह गरेर चाहिँ म उनीहरूको विरुद्धमा क्रिमिनल एक्ट पनि गर्छु, यसमा 6 महिना जेल र 2 लाख रुपियाँसम्म फाइन हुन्छ
हुन्छ, हस्, धन्यवाद।
है। ठिक छ होइन?